व्यस्त जीवनमा घरको काम सघाउन कामदार राख्ने चलन नेपाली समाजमा नौलो होइन, तर समयअनुकूल पारिश्रमिक र सम्मान दिने परिपाटी विकास हुन सकेको छैन। यही कारण कामदारमाथि शोषण र अपमानको शृंखला रोकिएको छैन। कामदारलाई काम गर्ने व्यवस्थित प्रणाली विकास गर्न सकेको छैन।
काठमाडौँको घना बस्तीका बीच घराइसी काममा सहयोग गर्ने मजदुरको अवस्था बाहिर ल्याउन सहज छैन। बाक्लो बस्ती छिमेकमै एक अर्कालाई चिन्न मुस्किल पर्ने पछिल्लो अवस्थामा घरभित्र काम गर्न लगाएका कामदार कुन हदसम्म काममा दलिन्छन् भन्ने एकिन तथ्याङ्क न त राज्यसँग छ, न त यस्ता श्रमिकका पक्षमा काम गर्ने भनिएका संस्थासँग नै।
घरेलु कामदार राख्ने सन्दर्भमा आउटसोर्सिङ कम्पनी, श्रमिक आपूर्तिकर्ता कम्पनी हुन्छन्। अहिले चाहिँ ती दर्ता भएका कम्पनीहरूले चाहिँ नि चारवटा क्याटेगोराइजमा श्रमिकहरू चाहिँ नि आपूर्ति गर्न पाउँछन् उनीहरूले। यसमा चाहिँ नि घरेलु सहयोग सेवा भन्ने छ, त्यसमा चाहिँ नि हाउसमेड र केयर गिभर, यो दुईटामा चाहिँ नि उनीहरूले सेवा प्रदान गरिरहेको अवस्था छ। तर यो चाहिँ नि अत्यन्तै न्यून छ। सामान्यतया मेरो विचारमा 200 को हाराहारीमा मात्रै छ त्यसरी दिएको औपचारिक रूपमा, र अनौपचारिक रूपमा चाहिँ नि योभन्दा बेसी हुन सक्छन्।
खेल्ने, कुद्ने र पढ्नका लागि मरिमेट्नु पर्ने 14 वर्षदेखि 17 वर्ष उमेरका 15% बालबालिका दिनमा 14 घण्टा भन्दा बढी काम गर्न बाध्य छन्। यसरी हदैसम्मको शारीरिक एवं मानसिक शोषणका कारण उनीहरू नैसर्गिक अधिकारबाट वञ्चित भएका छन्। अनौपचारिक श्रम क्षेत्रको रूपमा चिनिने घरेलु काममा सानै उमेरमा काम गर्न राखिन्छ, जसलाई तोकिएको मापदण्डको परिपालना भए नभएको समेत अनुगमन गर्ने प्रणाली सरकार र अधिकारवादी संस्थासँग छैन, किनकि यस्ता कामदार पद, प्रतिष्ठा र आर्थिक हैसियतले उच्च पदस्थ व्यक्तिको घरमा काम गर्ने नै बढी हुन्छन्।
घरेलु कामदारहरूको सन्दर्भमा पनि अरू श्रमिकहरू सरह नै उत्तिकैकै ज्याला दर लागू हुन्छ। त्यो भनेको 13,450 न्यूनतम ज्याला हो, त्योभन्दा घटीमा काममा लगाउन पाइँदैन। त्यसमा रोजगारदाताले 33% सम्म खाना र बस्ने बापतको खर्च कट्टा गर्न सक्नुहुन्छ। स्कुल पठाउनु भएको रहेछ भने स्कुल पठाउँदाखेरिको खर्च कट्टा गर्न सक्नुहुन्छ। त्यसभन्दा बाहेक अन्य सम्पूर्ण पारिश्रमिक, त्यसमा उपदान, सञ्चय कोष र बिमा समेत गरिदिनु पर्ने कानुनी बाध्यता छ।
14 वर्षभन्दा कम उमेरकोलाई काममा लगाउन नपाइने, 14 वर्ष माथिका बालबालिकालाई उसको शारीरिक क्षमता अनुसारको काम मात्र लगाउनु पर्ने, उचित पारिश्रमिकका साथै पढ्ने खेल्ने सुविधा उपलब्ध गराउनु पर्ने प्रावधान छ। घरेलु कामदार राख्ने सम्बन्धमा सरकारले केही मापदण्ड नबनाएको होइन, यसको पनि अनुगमन गर्नेतिर कसैको ध्यान गएको देखिँदैन। यही कारण घरेलु मजदुर बनाइएका कैयन बालबालिकाको जीवन अन्धकार बनेको छ भने कतिले उचित शिक्षा र वृत्ति विकासको अवसर नपाएर कुलत र अपराध वृत्तिमा लाग्नु पुगेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र रूपक कोइरालाका साथ सृजना बास्तोला र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।